शक्तिमान पिता, पुत्र, पवित्र आत्मा, तपाईँ महान परमेश्वरलाई धन्यवाद दिँदै आजको सुन्दर दिनको लागि धन्यवाद दिन्छौँ। अनि प्रभु, म वचन बोल्नको निम्ति म उभिएको छु, बोल्ने तपाईँ हुनुहुन्छ प्रभु। म बोल्यो त फाटो हुन जान्छ, तर तपाईँ बोल्नुभयो भनेदेखि चाहिँ असल हुन जान्छ। अनि तोडिएको कुराहरू जोडिन जान्छ, अनि चङ्गाइको कुराहरू हुनेछ, अनि तपाईँको एकताको कुराहरू आउनेछ प्रभु। यसै कारणले प्रभु, तपाईँलाई म निम्ताउँदछु। अनि तपाईँ आफ्नो छोराछोरीसँग, मसँग प्रभु आजको वचनद्वारा बोल्नुहोस् भन्ने बिन्ती हामीलाई माया गर्ने प्रभु येशू ख्रीष्टको नाममा। हाम्रो वचनको विषय चाहिँ यस्तो छ, परमेश्वर हाम्रा सबै भौतिक आवश्यकता पुरा गर्ने योग्य हुनुहुन्छ। परमेश्वरले चाहिँ हाम्रो भौतिक, आर्थिक, आत्मिक यी सबै कुरालाई पुरा गर्नुहुन्छ, गर्नु सक्नुहुन्छ, उहाँ योग्यको हुनुहुन्छ। हालेलुया। परमेश्वरले हाम्रो निम्ति केही गर्नुहुन्न भनेर नसम्झिनुहोस् क्या। परमेश्वरले गर्नुहुन्छ, गर्नु सक्नुहुन्छ। तर जतिवटा कुरामा हामी आफै गर्नुपर्ने हुन्छ, परमेश्वरले छोडी पनि दिनुहुन्छ। अनि जुन जग्गामा हामी गर्न सक्दैनौँ, जुन कुराहरू हामी हाम्रो जीवनमा गर्न सक्दैनौँ, त्यो कुरो परमेश्वरले पुरा गरिदिनुहुन्छ। अनि परमेश्वर पिता पनि हुनुहुन्छ। परमेश्वर हाम्रो फादर हुनुहुन्छ, अब्बा हुनुहुन्छ, पिता, आप्पा भनौँ न है परमेश्वर, किनभने हाम्रो वास्ता गर्ने हुनुहुन्छ। त्यही कारणले गर्दा म आज अलिकति यो विषयलाई लिएर म अलिकति बोल्नु पऱ्यो, किन वास्ता, हाम्रो भौतिक कुरालाई वास्ता गर्ने चाहिँ परमेश्वर हुनु, परमेश्वरले चाहिँ जिम्मेवारी हुन्छ नि। एउटा घरको बाउको जिम्मेवारी ठुलो छ। परिवारलाई कहाँ लाने, कस्तो प्रकारको परिवारलाई कसरी चाहिँ हाम्रो छोराछोरीलाई कसरी हुर्काउने भन्ने चाहिँ घरको बाउको ठुलो जिम्मेवारी हुन्छ। धेरै बाउहरू नराम्रो लाग्ला, म भन्नु पऱ्यो, रियालिटी त रियालिटी नै हो नि त, होइन? धेरै बाउहरू के सोच्छ भनेदेखि चाहिँ मेरो लागि भयो भने भयो, मानिलिनुहोस्, आधी किलो मासु, एक क्वार्टर रक्सी, इनफ मेरो लागि आजको सक्यो। कति बाउहरू त्यसरी जिरहेको छ। छोराछोरी भाँडमा जाओस्, मतलब छैन। अनि त्यो छोराछोरी चाहिँ बादमा गएर गुन्डा, लुच्चा, डाँकु नभएर चाहिँ के बनिन्छ? अनि भन्छ, मेरो छोराले त पुरा मलाई दुःख दियो भन्छ क्या। वास्तविक जड हेऱ्यो भनेदेखि चाहिँ त्यो बाउले आफ्नो उत्तरदायित्व, परिवारमा गर्नुपर्ने उत्तरदायित्व नगरेको कारणले गर्दामा त्यो छोराले बादमा गएर उसलाई नै पिरोलिरहेको हुन्छ क्या। धेरै घटनाहरू यस्तो छ नि त, होइन? धेरै घटनाहरू यस्तो छ, जो बाउले चाहिँ आफ्नो जिम्मेवारी, उत्तरदायित्व ठिकसँगले ननिभाएको कारणले गर्दामा त्यो घर के हुने, एउटा बेहाल भएको हुन्छ। अब भन्दाखेरि बाउलाई मात्रै जाँदैन यो, आमालाई पनि जान्छ। कतिवटा घर बिगार्नुमा आमाहरूको पनि ठुलो भूमिका हुन्छ, बाउहरूको पनि भूमिका हुन्छ। तर भनाइ छ, बाउ बिग्रियो भनेदेखि पनि आमाले सम्हाल्नु सक्छ अरे क्या, तर आमाले लत्ता छोड्यो भनेदेखि चाहिँ बाउले सम्हाल्नु सक्दैन अरे क्या। सायद यो ठिकै कुरा हो। अनि धेरैवटा जिम्मेवारी छ आफ्नो परिवारलाई सही मार्गदर्शक, निर्देशक गर्नु, सही जग्गामा लानु चाहिँ आमा र बाउको चाहिँ ठुलो भूमिका छ परिवारमा। अघि बिहान मात्रै कुरा गर्दै थिएँ क्या मैले, मेरो आफ्नो कुरा नि, मैले मेरो दुईवटा छोराको कुरा गर्दै थिएँ। के भन्दै थिएँ भनेदेखि चाहिँ नि, अब मेरो ठुलो छोरा त अलिकति अगाडि जन्मेको, जस्तो कि 8 वर्ष 9 वर्षको यिनीहरू दुईजनाको ग्याप छ, दुईजनाको 8-9 वर्षको ग्याप छ दुईजना। अनि मेरो ठुलो छोरा सानो थियो, अनि अब 9 वर्षको भनौँ न थियो। अनि त्यति बेला मेरो सानो छोरा चाहिँ जन्मेको। अनि हस्पिटलमा त्यति बेला त्यत्रो ठुलो ज्ञान चाहिँ थिएन मलाई, अब के कसो गर्नुपर्छ हेनतेन यस्तो पुरा अब अहिलेको जस्तो, अब अहिलेको भएदेखि त पुरा छुट्टै हुन्थ्यो, तर त्यति बेला त्यत्रो ठुलो ज्ञान थिएन। अनि हस्पिटलमा बस्यो, 3-4 दिनसम्म निकै नै दुःख गरेको। म त बसेको मात्रै, बेसी दुःख त मेरो श्रीमतीले गरेको नि, होइन। अनि 10 बजी, बुधबारको बेलुकी 10 बजी मेरो सानो छोरा चाहिँ जन्मेको राति, अनि सिजर गरेर जन्मेको। अनि ब्ल्याङ्केटमा प्याक गरेर मलाई दियो क्या। अहिले आज पनि महसुस गर्छु क्या, मलाई यस्तो लाग्छ क्या, मेरो त्यो सानो छोरा चाहिँ नि ढ्याक्कै यहाँ बसेको क्या, त्यो ब्ल्याङ्केटसँग यहाँ ढ्याक्कै राखेको, एउटा तातो फिल भएको क्या, गरम एकदम क्या, यस्तो यति साह्रो खुसी लागेको मलाई क्या। अब 3 दिनदेखि, 3-4 दिनदेखि सुतेको छैन क्या, सुतेको छैन त्यस्तो भएर, र पनि यति साह्रो आनन्द फिल भएको क्या, वाह, मेरो छोरा भनेर परमेश्वरलाई धन्यवाद भन्नु लाग्यो। अनि घरमा लिएर आएँ, अब के के भयो त्यो छोडिदिउँ, घरमा लिएर आएँ। लिएर आएपछि त्यहाँदेखि बढ्दै गयो, 2 वर्ष 3 वर्षको भयो। अनि आइसिडिएस स्कुल जान थाल्यो। दाजुभाइ ट्याक्कै नमिल्ने, ट्याक्कै मिल्दैन, उसले कति मिलाउनु कोसिस गर्छु मिल्दैन। एक दिन त मैले फोटो थिएँ नि होइन, अब सानो छोराको मेरो फोटो अलिक लामो हुन्छ होला, माफ गर्नुलाई। अनि सानो छोराको फोटो देखाउँथेँ, अनि त्यसको पनि अब ठुलो छोराको पनि त्यसको पनि सानोमा खिचेको फोटो थियो नि, यो 3-4 वर्ष हुँदाखेरि, त्यो पनि 3-4 वर्ष हुँदाखेरि खिचेको फोटो, दुईवटा फोटो देखाउँथेँ, हेर त तेरै भाइ हो यो, तेरै भाइ हो, नगर न नानी, तेरै भाइ हो। किन नमिलेको नमिलेको दुइटा नि हेर्नु नसक्ने, यति साह्रो नि दुईजना, तेरै भाइ हो यो, तेरै भाइ भन्छु म चाहिँ हो। पुरा मिलाउने, दुईजना मिलाउने, नमिलेको देख्दा नि अब घरको बाउ हो नि त, चिन्ता लाग्छ नि त होइन, पुरा मिलाउने कोसिस गरेँ, नमिलेन। अनि बादमा चाहिँ गएर अब अहिले गएर हेर्दाखेरि चाहिँ एकदमै दुईजना अब एकदमै मिल्छ क्या। बाउको भूमिका, मैले सानो कुरा भनेँ क्या, बाउको भूमिका दाजुभाइलाई पनि मिलाएर राख्नुपर्छ, दिदी बहिनीलाई मिलाएर राख्नुपर्छ, आमा छोरालाई मिलाएर राख्नुपर्छ, आमा छोरीलाई मिलाएर राख्नुपर्छ। कतिजना आमा छोरीहरू 3-4 वर्ष भयो बोल्दैन, एउटा मिडिएटर राखेको हुन्छ क्या बिचमा, त्यसलाई के भन्छ, खबरी भनौँ न, आमा र छोरीको बिचमा अर्को एउटा सानो भाइ राखेको हुन्छ या सानो बहिनी राखेको हुन्छ। त्यसलाई गएर भन्दै यसो, आमालाई गएर भन्दै यसो, खबरी क्या। त्यस्तो परिवारहरू पनि हुन्छ क्या। बाउको भूमिका हो नि त त्यहाँ, बाउले मिलाएर राख्नु सक्नुपर्छ क्या। अनि धेरै परिवारहरू भताभुङ्ग भएर गएको छ। किन? बाउ कमजोर भएको कारणले, बाउले नमिलाएको कारणले गर्दा। छोरी अर्कैतिर, छोरा अर्कैतिर, आमा अर्कैतिर, घर लथालिङ्गै भएको क्या। हाम्रो क्रिस्चियन परिवारहरू पनि त्यस्तो हुन्छ क्या। प्रभुको प्रेममा बाँधेको भन्छ कि, तर सबै चाहिँ प्रभुको प्रेममा बाँध्दैन क्या। प्रभुको प्रेममा बाँधिएकोहरू त भन्नै पर्दैन क्या। अब बाइबलपट्टि जाउँ है, यो मैले यता कुराहरू गरेँ, बाइबलपट्टि जाउँ। यहाँनिर मत्ती सुसमाचार 15को 32मा, 15को 32मा अगाडि यहाँ लेखेको छ, तब येशूले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, म यस भिडलाई ठिट्याउँछु, किनकि यिनीहरू मसँग रहेका आज 3 दिन भयो, अनि यिनीहरूसित खानलाई केही छैन। यिनीहरूलाई भोकै पठाउन म चाहन्न, नत्र त तिनीहरू बाटोमा लखन्तर होलान्। के भनेको भन्नुहोस् त यहाँ? यसको अगाडिको खण्डहरूमा अथवा अलिकति अगाडि हामी त्यहाँ हेर्छौँ भनेदेखि 5000हरूलाई खुवाएको छ, 5000 मानिसहरूलाई खुवाएको छ। यो खण्डमा पढ्दै गर्दा 4000 मानिसहरूलाई खुवाएको छ। यी 4000 व्यक्तिहरू पनि येशू ख्रीष्टसँगै हुनुहुन्थ्यो 3 दिनदेखि।
उहाँहरू येशू ख्रीष्टको, प्रभु येशू ख्रीष्टको वचन सुन्नको लागि, उहाँले भन्दै गरेको कुराहरूलाई सुन्नुको लागि 4000 थियो। सबैजना चाहिँ तर प्रभु येशू ख्रीष्टको वचनै सुन्नुको लागि मात्रै थिएन क्या। उनीहरू कतै खानु पो पाइहाल्छ कि भन्ने कुराहरू पनि थियो क्या। कतिजना बिमारी थियो, कतिजना अशान्तिमा परेको थियो। ती व्यक्तिहरूले येशू ख्रीष्टलाई, प्रभु येशू ख्रीष्टलाई पछ्याइरहेको थियो। अनि पछ्याउँदै गर्दाखेरि चाहिँ एउटा यस्तो जग्गामा पुगेको थियो जुन जग्गामा चाहिँ केही पनि थिएन। अनि त्यति बेला चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, म यिनीहरूलाई भोकै पठाउन चाहन्न, अथवा यिनीहरूलाई म त्यसै पठाउन चाहन्न, यिनीहरूको निम्ति खानाको निम्ति, बस्नको निम्ति केही व्यवस्था गर्नुपर्छ। अनि उहाँले गर्नुभयो। असल पिता, भौतिक कुरा यहाँ थियो नि त होइन, भौतिक कुराको खाँचो प्रभु येशू ख्रीष्टले पुरा गर्नुहुन्छ, परमेश्वर पिताले पुरा गर्नुहुन्छ। जुन बाउ भनौँ न, फादरले, जुन बाउले आफ्नो परिवारको भौतिक आर्थिक कुराहरूको पुरा गर्न सक्दैन, त्यो बाउ होइन, त्यो पिता होइन। हरायो अरे होइन, कहाँ गयो गयो अरे, हरायो अरे। अनि बादमा फर्केर आयो बेलुका भुस्रै फुस्रै भएर आयो। कहाँ गयो भन्दाखेरि चाहिँ नि काम गर्नुको लागि, घरमा केही नभएको कारणले गर्दा कमाउनुको लागि। मेरो पनि त्यस्तै छ कथाहरू। म त झन् नचिन्ने भएर आइपुगेको थिएँ घरमा, सिमेन्टको धुलोले, सिमेन्टको भारी बोकेर। एउटा पिता त्यस्तो हुन्छ नि, घरको फिक्री गरेर, नत्र भने एट यो छोडिदियो, यिनीहरू आफै खाइहाल्छ। कति त्यस्तै हुन्छ क्या, कतिजना घरको बाउहरू आफ्नो लागि जिउँछ क्या, आफ्नो लागि। तर ती पिताहरूलाई धिक्कार, यहाँ बाइबलमा भनेको छ धिक्कार, एउटा धिक्कार भन्ने शब्द चलाएको छ नि होइन, म पनि भन्छु धिक्कार ती बाउहरूलाई जसले आफ्नो परिवारको वास्ता गर्दैन, जसले आफ्नो परिवारलाई के चाहिएको छ भनेर उनीहरूले त्यो परिवारको खाँचोलाई पुरा गर्दैन, छोड्दै भनेर भन्छ। कतिजना बाबुहरू हुन्छ होइन, आफ्नै हुकुम चलाउने, मैले जे भने सो त्यो गर्नुपर्छ, त्यो सही हो। कतिचोटि मैले भन्नु, म एउटा घरको बाउ हो, मेरो दुईवटा छोरा छ, मेरो श्रीमती छ। मैले भन्दै गरेको कुरा सबै सही पनि हुन सक्दैन क्या। कतिवटा कुरामा मैले कम्प्रोमाइज पनि गर्नुपर्छ। मैले मेरो कान्छो छोरालाई भने तैँले यो काम गर, उसले भन्यो आपा तपाईँले भन्दै गरेको कुरा यहाँ गर्नु सही छैन। मैले हेर्नु पनि पर्छ, बुझ्नु पनि पर्छ। मेरो ठुलो छोराले भन्यो आपा यो गर्नु, सही नहुनु पनि सक्छ। एउटा घरको बाबु भइसके पछाडि मेरो आफ्नो सोच चाहिँ, मेरो आफ्नो विचार मात्रै राख्दै गरेको, एउटा घरको बाबु भइसकेपछि कुन कुरो चाहिँ मेरो परिवारको निम्ति कम्फर्टेबल छ, कुन कुरो चाहिँ सही छ, त्यसलाई मैले गर्नु पनि पर्छ, निहाल्नु पनि पर्छ। मैले जो भने सक्यो, तैँले गर्नै पर्छ। सो यसले मेरो परिवार एकतामा जोड्दैन क्या, मेरो परिवार एक हुँदैन। मेरो ठुलो छोरा मसँग होला, मेरो कान्छो छोरा मसँग हुँदैन क्या। दुःख लाग्छ नि त, त्यस्तो भयो भने दुःख लाग्दैन? दुःख लाग्छ नि त। सो त्यही कारणले गर्दा मैले एउटा भने, मेरो मण्डलीलाई देखरेख गर्नुपर्छ। यति बिघ्न तपाईँहरू हुनुहुन्छ यहाँनिर भित्र होइन, तपाईँहरूको हितको लागि पनि मैले सोच्नुपर्छ नि त। मैले बोलेको कुरा सबै तपाईँहरूले मन पराउँदैन, कतिजनाले बुझ्दैन पनि, कतिजनाले बुझ्छ। तर नबुझ्नेले ए बुझेन छोडिदियो भन्नु म एउटा रङ हो नि त, म एउटा असल पास्टर बनिँदिनँ जस्तो मलाई लाग्छ। मैले तपाईँहरूको सबैको कुराहरू मैले बुझ्नुपर्छ। एउटालाई न्याय गरेर अर्कोलाई के भने एउटालाई राम्रो गरेर अर्कोलाई नराम्रो गर्नु, त्यस्तो म गरेँ भनेदेखि म एउटा असल प्रभुको दास अथवा असल एउटा पास्टर, मण्डलीको एउटा गोठालो बन्छ जस्तो मलाई लाग्दैन। त मेरो हिसाबमा मैले भन्दै गरेको कुरा नि। अब असल कसरी हुन्छ परिवार, कसरी एउटा परिवार पनि त एउटा मण्डली हो नि त। दुईजना छोरा एउटा श्रीमती परिवार हो नि त त्यो पनि। सो दुईजना छोरा र एउटा श्रीमतीलाई त मिलाएर राख्न हामीलाई गाह्रो पर्छ एउटा बाउलाई भनिसकेपछि यत्रो ठुलो संस्थालाई मिलाएर राख्नु कति साह्रो पर्छ होला। बाउको पीडा बाउलाई थाहा हुन्छ, तर मैले भन्दै गरेको तर बुझ्नु चाहिँ पर्छ। ओके, मैले भन्दै गरेको कसरी हुन्छ, किनभनेदेखि यति बिघ्न छन् होइन मण्डलीहरू, त्यति बिघ्न प्रभुको दास दासीहरू छन्, बढाएर आफ्नो आफ्नै तर्फतिर गयो भनेदेखि कस्तो चाहिँ हुन्छ। सो यो सबै कुरालाई हामीले बुझेर मिलाएर राख्न सक्यौँ भनेदेखि चाहिँ यो चाहिँ एउटा असल पिता, भौतिक कुरालाई ख्याल गर्ने परमेश्वर। 4000लाई मात्रै उहाँले खुवाउनु भएन, 5000लाई पनि खुवाउनु भयो। एकजनालाई मात्रै उहाँले चङ्गाइ गर्नु भएन, सारा संसारलाई नै चङ्गाइ गर्नुभयो। एकजनाको निम्ति मात्रै घाम लगाइदिनु भएन क्या, माथिबाट घाम छ एकजनाको लागि मात्रै लगाउनु भएन क्या। त्यहाँनिर पापी, यहाँ पापी पनि छ, हत्यारा पनि छ, दुष्ट पनि छ, के भन्छ व्यभिचारी पनि छ, सबै छ, सबैलाई नै उहाँले घाम दिनुभएको छ। एक समय आउँछ जति बेला न्यायको समय आउँछ त्यति बेला न्याय गर्छ। त्यो छुट्टै दिन हो, त्यो छुट्टै दिन हो, त्यो न्यायको समय आउँछ। सो अहिले चाहिँ हामीले के भन्नु, हाम्रो परिवारलाई देखरेख गर्दाखेरि चाहिँ एउटालाई पर एउटालाई वारा गर्नु चाहिँ हुन्छ जस्तो मलाई लागेको छैन। सो त्यही कारणले गर्दामा मैले आजको वचनमा तपाईँहरूलाई भनेको यही चाहिँ एउटा असल पिता, असल बाबु कसरी बनिने। अयुबलाई हेरौँ, ऊ असल पिता है। दाउदलाई पनि हेरौँ, ऊ असल पिता हो। अब्राहमलाई हेरौँ, ऊ असल पिता हो। बाइबलमा धेरै पिताहरू छन् जोहरू असल छन्, तर कतिजना पिताहरू छन् जोहरूले आफ्नो परिवारको वास्ता नगरेर आफ्नो मात्रै ख्याल गरेको कारणले गर्दामा त्यो दुष्ट पिताहरू पनि बनेर गएको छ। अगमवक्ता एली थाहा छ, कस्तो राम्रो होइन, उसको दुईजना छोराहरू थियो कि थिएन हौ? दुईजना छोराहरू थियो, थाहा छ यो कथा? के गर्थ्यो भन्नु त त्यो दुईजना छोराहरू? ऊ एउटा अगमवक्ता, एउटा पुजारी, तर उसको दुईवटा छोराहरू थिए नि। त्यो छोराहरूलाई उसले कहिले पनि क्या हो राखेर उसले कहिले पनि के भने बताएन क्या हो। परमेश्वरको विषयमा उसले राम्रोसितले कहिले पनि बताएन क्या हो। त्यसै कारणले गर्दा त्यो दुईवटा छोराहरूको के भयो? उनीहरू मन्दिरमा पस्थे होइन, चर्चभित्र पस्थे, लापरवाही गर्थे, दशांश भेटीहरू लिएको कुराहरू, परमेश्वरलाई दिएको कुराहरू उनीहरू आफू आफै बाँडेर खान थाले, लापरवाही गर्नु थाले। अन्तमा के भयो भन्नु त? दुईजना मरे नि त। एउटा असल पिता भइसके पछाडि त्यसरी लापरवाही पनि छोड्नु हुँदैन क्या। कसरी हुन्छ? एकजुट गराउनुपर्छ, त्यो चाहिँ पिता हो। उडन्ते पुत्रको कथा कसलाई सबैलाई थाहा छ नि? लुका कति? 15 अध्यायमा त्यहाँनिर उडन्ते पुत्रको कथा छ। त्यहाँ एउटा असल बाउ छ क्या हो। कतिचोटि छोराहरू त्यस्तो हुन्छ क्या हो, बुझ्दैन, तर एउटा समय आउँछ त्यति बेला बुझ्छ। पर्खिनु पनि सक्नु पऱ्यो नि त, एउटा असल बाबु भइसकेपछि। बेदखल गरिहाल्नु हुँदैन क्या, ला छोड जा चल्दै, त्यस्तो खालको बाउ पनि हुनु हुँदैन क्या। त्यहाँ उसले दियो, उसको आफ्नो बन्डा दियो, तर पर्खेको थियो क्या, मेरो छोरा फर्किन्छ एक दिन। बाउको हृदय, असल पिता कसरी बनिन सक्छ? भौतिक कुराको म भन्छु होइन, भौतिक कुराको ख्याल अथवा भौतिक कुरालाई पुरा गर्ने परमेश्वर हुनुहुन्छ। जहिले पनि तपाईँ र मेरो निम्ति परमेश्वरले योजना बनाउनुहुन्छ मेरो छोराछोरीको निम्ति। प्रभु येशू ख्रीष्टले त्यसै भन्नु भएन नि, म जाँदैछु कि अहिले गएर तिमीहरूको निम्ति ठाउँ तयार पार्छु, थुप्रो छ मेरो पिता कहाँ अथवा परमेश्वर कहाँ थुप्रो ठाउँ छ, ठाउँ बेसी छ, बस्नको लागि म तिमीहरूलाई तयार गर्दैछु भन्नको लागि त्यहाँनिर रुम, कोठा, त्यही कुरो बुझिन्छ नि त, होइन? बस्नको लागि तयार बनाउँदैछ। अनि जब त्यो तयारी भइसक्छ नि, त्यति बेला म लिन आउँछु। त्यसै भनेको होइन नि त। के कुरालाई विश्वास गर्नुहुन्छ? प्रभु येशू ख्रीष्ट जानुभयो त उहाँ फर्केर फेरि आउनुहुन्छ तपाईँ र मलाई ल्याउनको लागि। परमेश्वरले पनि त्यसै यो आदमले पाप गर्यो, हावाले पाप गर्यो भने त्यसै छोडिदिनु भएन क्या। उहाँले पनि योजना बनाउनु भयो, प्रभु येशू ख्रीष्टलाई पठाउनु भयो संसारमा। अनि जसले उहाँको नाउँमा बप्तिस्मा लिन्छ, ग्रहण गर्छ, परमेश्वरले उहाँहरूलाई पनि ग्रहण गर्नुहुन्छ। हक अधिकार प्रभु येशू ख्रीष्टमा भएर हक अधिकार तपाईँ र मलाई दिनुभएको छ। परमेश्वरको योजना हो क्या। घरको बाउले, एउटा असल पिताले हरेक समय आफ्नो परिवारको निम्ति योजना बनाउँछ क्या। तर धेरै अफसोस, धेरै बाउहरू छन्, आधी किलो मासु र एक क्वार्टर रक्सीको लागि योजना बनाउँछ, आफ्नो छोराछोरी घरले जाओस्। त्यस्तो बाउ, त्यस्तो पिता असल पिता होइन। त्यो पितालाई असल पिता भन्दैन। असल पिता चाहिँ त्यो हो जसले मुखमा हालेको गाँस पनि क्या हो, आधी खाँदा खाँदै क्या हो, आधी निकालेर कागजमा पोको पारेर आफ्नो नानीको लागि ल्याउँछ नि, त्यो असल पिता, त्यो असल पिता। मलाई प्रश्न गर्नुहुन्छ होला, पास्टर, तपाईँले तपाईँको छोराछोरीको लागि त्यसो गर्नुभएको छ भनेर भन्छ। म भन्छु, यहाँ झुट बोल्दिनँ, यहाँ परमेश्वरको उपस्थितिमा म झुट बोल्दिनँ। मैले गरेको छु, मैले लिएको छु। रसदाना टोकेको मात्रै हुन्थ्यो क्या, घरको याद आउँथ्यो दुईजनालाई। श्रीमतीको याद नआए पनि दुईजना छोराको याद आउँथ्यो क्या, कागजमा पोको पारेर लिएर आउँथ्यो, खाओस् भनेर। हरेक समय एउटा पिताले हरेक समय हुँदै यो कुरा यो सबै सुन्नुपर्ने चाहिँ एउटा घरको पिताले हो। हरेक समय आफ्नो परिवारको निम्ति पिताले सोच्नुपर्छ। त्यो घर चाहिँ स्वर्गीय हुन्छ। हालेलुया। त्यो घर चाहिँ स्वर्गीय हुन्छ, मेलमिलाप पाउँछ। त्यो घरमा जहिले पनि खुसी हुन्छ क्या। नत्र भनेदेखि आधी किलो मासु र एक क्वार्टर रक्सी बाउले सोध्छ भनेदेखि त्यो घरमा झट्टारो हाना हान, कुटा कुट, भागारे भाग, छोराछोरीहरू छ भनेदेखि टाढमुनि लुक्दा, अर्काको घरमा जाँदा, बाख्रा घरमा लुक्दा, के खालको बाउहरू, म त सम्झेर रिस पो उठ्छ। कुट्नु पाए पनि कुट्थ्यो होला है। त्यस्तो हुन्छ क्या। तर त्यो चाहिँ असल पिता होइन। एउटा असल पिता भइसकेपछि उसले आफ्नो भूमिका विचार गर्नुपर्छ, हामीले विचार गर्नुपर्छ। गल्ती हुन्छ नि त, बाउबाट पनि गल्ती हुन्छ, आमाबाट पनि गल्ती हुन्छ। र त्यो गल्तीलाई मानिलिएर हामी अगाडि बढ्यौँ भनेदेखि सधैँभरि एकजुट हुन्छ, एकतामा रहन्छ, नत्र भने टुटफुट सधैँभरि भइबस्छ क्या। ओके, परमेश्वरले तपाईँहरू सबैजनालाई आजको वचनमा आशिष दिउन्।